नमस्कार, यो चाहिँ मेरो सत्यवती एग्रोभेट सेन्टर हो। यो चाहिँ सिद्धलेक 7 आदमटारमा पर्छ। यसै गरी म चाहिँ तपाईँहरूलाई एउटा भ्लग मार्फत मैले गरिरहेका कामहरू र म चाहिँ अहिले फिल्डमा जाँदैछु, यसको बारेमा चाहिँ म विस्तृत तपाईँहरूलाई जानकारी दिन चाहन्छु। मैले यहाँ बडिजो र चर्मिल चाहिँ हालिसकेको छु। यो राख्ने बित्तिकै कतिपयले थाहा पाइ पनि सक्नुभयो होला के को लागि किन भनेर। र यसै गरी मैले औषधि सहित सामानहरू झोलामा प्याक गरिसकेँ। म अब फिल्ड जाँदैछु र जाने क्रममा म तपाईँहरूलाई देखाउनेछु। यो चाहिँ मेरो बाइक हो। हस्, म जाँदैछु। खराब छ बाटो, यो कच्ची बाटो। यो चाहिँ सिद्धलेक गाउँपालिका वडा नम्बर 7 बडरे भन्ने ठाउँमा जाँदैछु। त्यहाँबाट पारिपट्टि देखिएको चाहिँ गल्छी गाउँपालिका वडा नम्बर 3 हो। यसै गरी प्राय भिडियो लिइरहनु पर्ने हुन्छ। अब यस्तो छ बाटो, भिडियो लिइरहनलाई अलिक असम्भव छ, त्यस कारणले म बेला बेला आएको मात्र तपाईँहरूलाई देखाउँदैछु। कतिवटा छ?
चारवटा।
ए, बाख्रा चाहिँ?
बाख्रा चाहिँ 13वटा छ बाबु, सानसानो।
ए, राति नि उल्ने?
राति तल छ।
राति तल?
हजुर।
अलि होचो भएछ होइन?
के गर्नु त बाबु, खैरे खाना अर्को भइदिए भए पो हुन्छ र फर्लै होचो छ। अर्को अझ जिरीहरू छ, अब उ त नमिल्ने। लो जा। अब सानो सानै छ, बडा त हुँदैन।
दुखिहाल्छ नि, दुख्छ। अब यसलाई चाहिँ 4-5 दिन मकै र नुन खान नदिनु है, पानीमा नभिजाउनु, ज्वरो आउँछ।
हस्, हस्, हस्। हस्।
हजुर, अब म यसै क्रममा चाहिँ पारी गल्छीको 3 नम्बर वडा जाँदैछु। काम छ, यस्तै हो, फिल्ड हिँड्नुपर्छ, काम गाह्रो छ, यस्तै हो, जे गर्ने नि गाह्रो हो, काम अब गर्नु परेको, जे गर्ने नि गाह्रो छ हजुर, यस्तै छ। हजुर, म आइसकेको छु अर्को स्थानतिर चाहिँ हिँड्नुपर्ने छ, घरमै जाँदैन बाइक, यहाँबाट ओह्रलेर जानुपर्छ, यही घरमा हो जानुपर्ने। यो चाहिँ गल्छीको गाउँपालिकाको 3 नम्बर वडा पर्छ। यहाँ चाहिँ गाईको लागि चाहिँ नाकमा डोरी हालिदिनु पर्ने भन्नुभएको छ, नाक छेड्नु पर्ने, यस्तै छ काम। गाई त भुँडी ठुलो छ त नि, के अगाएको कि के त? बस्या भएर नि होला। दुध दिइराख। कति दिन्छ दुध?
दुध 4 लिटर जति हुन्छ होला। हुन्छ।
ल, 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 राम्री भइहाल्यो नि अब। म नि अब त्यहाँ माथि बल्दैको घरमा जानु छ, मान्छे हुनुहुन्छ कि हुनुहुन्न? खै दुइटा? दुइटा बनाउनु पर्ने? मैले मेरो आफ्नो पेसाको सिलसिलामा फिल्डमा जाने क्रममा लिएको केही भिडियो क्लिपहरू जोडेर तपाईँहरू माझमा भ्लग मार्फत चाहिँ युट्युब च्यानलमा मैले राखेको छु। पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुभयो होला भन्ने पूर्ण विश्वास लिएको छु। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा पनि यस्तै भिडियोहरू म तपाईँहरू माझमा राख्ने नै छु भन्दै यसै क्रममा साथीहरू बाटोमा भेट भयो र हामी छाँगे झरना पनि गयौँ र त्यही छाँगे झरना जाने क्रममा लिएको भिडियो क्लिपहरू पनि तपाईँहरू माझमा म अर्को भिडियोमा प्रस्तुत गर्नेछु। हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हस् त, नमस्कार।